म विकास तामाङ, तिनधारे टी एस्टेट बासिन्दा। म मेरो पुस्तानी बारी थियो यहाँ, मेरो बाजे बोजूले गरेको अम्लिसो थियो। म सालमा 30-40 हजार 50 हजारसम्म पाउँथेँ। अब त्यो पनि उखालेर लानुभयो मालिक पक्षले। मेरो अब केही छैन, मेरो बाख्रा थियो, घाँसहरू काट्थेँ, अब केही छैन मेरो होइन। अब मलाई चाहिँ न्याय चाहिएको छ। अरू अब
यसबाट चाहिँ तपाईँले कति कमाउनुहुन्थ्यो कुचो?
म 40-50 हजार कमाउँथेँ।
अनि यो म्यानेजमेन्टले तपाईँको यो जग्गा हडपेको चाहिँ कति वर्ष भयो?
यो हडापेको बेसी भएको छैन, एक महिना पनि भएको, एक महिना जस्तो भयो।
हजुर, अन्त सुन्नुमा आयो कि के भन्छ तपाईँलाई पुलिस केसहरू पनि, पुलिस पनि उयो गर्छु भन्ने धम्कीहरू,
हजुर, उसको यो उयो तिर्छ अरे, ट्याक्स तिर्छु, म त पुलिस लगाएर पनि उखाल्छु भन्छ।
भनेपछि तपाईँलाई पुलिसको धम्कीहरू पनि दिएको थियो।
हजुर, पहिला दिएको हो।
र आज जुन चाहिँ यहाँनिर अब हाम्रो आइजिजिएफको पार्टीको ट्रेड युनियन जुन चाहिँ गर्नु आँटेको छ आज है, यसलाई लिएर तपाईँ के भन्नुहुन्छ?
हजुर, अब म त अब नै चाहिन्छ मलाई। अब उनीहरू सरहरूलाई दिएको छु। अब उनीहरूले हामीलाई मेरो अब हामी त त्यस्तो जान्दिनँ, हामीलाई त नै चाहिएको छ। मेरो त्यत्रो दुनियाँले दिएको छ, मेरो बारी हो। अब यसमा त अब सरहरूले गरिदिनु पर्यो। अजय सरलाई नै मैले जिम्मा दिएको छु, पार्टीलाई नै विश्वास पनि छ उहाँले गरिदिन्छ भन्ने पुरा आशा राखेको छु।
विशेष आज हामी आइजिजिएफ अनि यसको ट्रेड युनियन हाम्रो हिल तराई डुवर्स चियाबारी सङ्घको कार्यकर्ताहरू सबै हामी यहाँ आइपुगेको छौँ। र यो जुन चाहिँ तपाईँ यहाँ अहिले यो जमिन देख्नुहुँदैछ नि, यो जमिन चाहिँ विकास तामाङको जमिन हो। अहिले हामी तिनधारे टी स्टेटमा छौँ। यो विकास तामाङको अम्लिसो बारी हो र यो जमिन चाहिँ विकास तामाङको पुस्तैनी जमिन हो। उसको पुर्खादेखिको अहिले कमाउँदै आएको जमिन हो। यो जमिन चाहिँ म्यानेजमेन्टले जम्मै उसको अम्लिसो उखालेर चाहिँ यहाँ हर्दी लाउनु सुरु गरेको छ। र यसकै विरोधमा चाहिँ आज हामी यहाँ विशेष गरेर भेला भएका छौँ, किनभने यो ट्राइबलको जमिन पनि हो। र हामी अस्तिदेखि यो टी टुरिज्म पोलिसीमा जुन 30% जमिन दिने भन्ने कुरोमा हामी विरोध गर्दै आइरहेको छौँ। र नन प्लान्टेसन एरिया 30% जमिन चाहिँ बिजनेस हाउसलाई दिने भन्ने जुन चाहिँ कुरा थियो, र हाम्रो इन्टरप्रिटेसन चाहिँ के थियो भने त्यो फाल्टो जमिन चाहिँ कहाँ छ भन्दाखेरि त्यो फाल्टो non other than plantation area चाहिँ हाम्रो मानिसहरूको हातमा छ, श्रमिकको हातमा छ, जसले उनीहरूले अदुवा बारी, अलैँची बारी, सुन्तला बारी रोपेर केही एडिसनल सोर्स अफ इन्कम हुँदैछ। आज चाहिँ त्यो 30%को जुन चाहिँ कुरा छ त्यसलाई चाहिँ आज यहाँ यिनीहरूले इम्प्लिमेन्ट गर्दैछ र हाम्रै जमिन ताक्दैछ भन्ने कुरा हाम्रो इन्टरप्रिटेसन चाहिँ आज त्यो चाहिँ यहाँ साबित भएको छ। र यसकै घोर प्रतिवाद गर्नु र यो विकास तामाङको जमिन त फर्काइदिनुपर्छ म्यानेजमेन्टले, ब्याक टु the विकास तामाङ हुनुपर्छ भनेर चाहिँ विशेष गरी आज हामी चाहिँ यहाँ भेला भएका छौँ। अब केही क्षणमा अब हामी यहाँको म्यानेजमेन्टलाई डेपुटेसन दिँदैछौँ। यहाँ सम्पूर्ण यहाँको वर्करहरू पनि अब निस्किएको छ र केही हाम्रो प्रतिनिधिहरू ट्रेड युनियनको, हाम्रो आइजिएफ प्रतिनिधिहरू यहाँ भेला भएको छौँ। र यो चाहिँ हामीले भन्दै आएको थियौँ, हामीमाथि ठुलो षड्यन्त्र हो। हामीलाई चाहिँ 5 डेसिमल जमिन दिने आधिकारिक रूपमा, अनि हाम्रो जति पनि कमाउने जमिनहरू छन्, गरी खाने जमिनहरू छन्, सबै उद्योगपतिलाई दिने यो ठुलो षड्यन्त्र या यहाँबाट हामीलाई चाहिँ उच्छेद गर्ने एउटा षड्यन्त्र हुँदैछ। अब विकास तामाङकै कुरा गर्ने प्रश्नमा हो भने यहाँबाट उसको प्राय अब सुनिनमा आउँदैछ यो 4 एकड जमिन छ, 4 एकड अम्लिसो बारी, कमसेकम उसको वर्षमा 60-70 हजार रुपियाँको कुचो बेच्थ्यो उसले, अनि प्लस यही घाँसले उसले पशुपालन गर्थ्यो। त अब एडिसनल सोर्स अफ इन्कम विकास तामाङको रहेन, त ऊ त बाध्य भयो त अब पलायन हुनु यहाँबाट, किनभने 220 रुपियाँमा त उसको जिन्दगी चल्दैन। र यो ठुलो खालको षड्यन्त्र चाहिँ हामीमाथि यसरी हुँदैछ। यसैको घोर विरोधमा चाहिँ हामी एकदम तल ग्राउन्डमै आएर यो तिनधारे स्टेटमा आज हामी विरोध गर्न चाहिँ हामी आइजिजिएफ र यसको ट्रेड युनियनको प्रतिनिधि यहाँ हामी विशेष रूपमा भेला भएका छौँ।